चाहिँ के कसलाई छ समर्थन नेपालीको फागुन 21 मा?
स्योर घन्टी।
घन्टी हो होइन? ए घर जानुहुन्छ भोट हाल्नै?
एकदम।
ढुक्कले हो नि। रविलामिछाने देशको प्रधानमन्त्री या बालेन_शाह देशको प्रधानमन्त्री भइसकेपछि देश कायापलट हुन्छ तपाईँको विचारमा?
मजाले कायापलट हुन्छ, त्यो देश बन्छ, देश बन्छ, देश नेपाल बन्छ।
हुन्छ।
म 100% नेपालमा जान्छु, बेङ्गलोर छोडेर नेपालमा बस्छु 100%।
तपाईँ पनि अब यहाँदेखि जानुहुन्छ त्यसो भए, अनि भोट हाल्न पनि जानुहुन्छ होला।
भोट हाल्न 100%।
फागुन 21 मा चुनावमा घर जानुहुन्छ कि जाँदैन?
घर जाने, फिक्स जाने।
फिक्स जानुहुन्छ।
भोटर
तपाईँको सङ्गठनमा कतिजना छन् यहाँ टोटल लगभग भित्र?
अब यहाँभित्र त छैन मेरो, अब जो हाम्रो त्यो हुर्मो आग्रा नगर समितिभित्र हामी 18-19 जना छौँ। त्यहाँभित्र मध्ये कमसेकम 10-15 जना जति हामी नेपाल जाने, पक्का पक्का जाने, पक्का रवि लामिछानेलाई एक छापे घन्टीमा भोट हानेर आउने।
नेपाल भोट हाल्न जानुहुन्छ पक्का हो नि? फेरि यहाँ हामी नेपाली रविलामिछानेलाई मात्रै किन भोट दिन खोजिरहेको तपाईँले? अरूले दिँदा हुँदैन?
नै अब हाम्रो अहिलेको आस्था भनेको रविन्द्र बालेन हो होइन। हामीले रोजेको, मनमुटुदेखि रोजेको, पहिलेदेखि हामीले सोचेको रोजेको मान्छे राजनीतिक उसमा आउँदाखेरि त अब स्योरले हामीले पनि प्रफुल्ल भएर एकदम मनबाट
भनेपछि बेङ्गलोरबाट पुरा सपोर्ट रवि लामिछानेलाई।
सपोर्ट एकदमै।
गएको 30-40 वर्ष हामीले एमाले काङ्ग्रेसलाई नै दिएको हो, तर पनि हामीले केही त्यसबाट केही पनि हामीले पाउन सकेनौँ। विदेश नै कुर्नुपर्ने, विदेशतिर नै भाग्नुपर्ने अवस्था आयो। त्यही कारणले एकचोटि हाम्रो भोट चाहिँ घन्टीमा दिउँ न त, के कस्तो हुँदो रहेछ, केही न केही सुधार आउँछ यति बेला भन्ने हामीले प्रत्येक कुनै पनि देश विदेशमा रहेका साथीहरू युवाहरू जागिसकेका छन्। अब हामीले जाग्नुपर्छ। अब नेपालमा गएर हुन्छ अथवा यहीँबाट कुनै माताहतमा अथवा भोटिङ सिस्टम यहीँबाट हुन्छ भने
तपाईँहरू चाहिँ यहीँ बसेर सपोर्ट गर्नुहुन्छ कि नेपाल जानुहुन्छ?
नेपाल जाने हो, पक्कै नै
हामी पक्का नेपाल नै जाने।
जानुहुन्छ नेपाल।
नेपाल जाने हो। कसैसँग टिकट
तपाईँहरूको तर्फबाट कति भोट आउँछ त त्यसो भए रासोपालाई?
मेरो तर्फबाट सायद मेरो गाउँकै पुरै नै आउला।
दर्शक, मैले यहाँनिर केहीजना मान्छेहरूसँग कुरा गरेको छु, उहाँहरूले रासोपा रासोपा भन्दै हुनुहुन्छ। अरू त परको कुरा, अझै यहाँदेखि गाडी बुकिङ गरेर नेपाल रासोपालाई भोट हाल्न जान्छु भन्ने साथीहरू पनि भेट्नु भएको छ।
हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी हुन्छ, फोनद्वारा होस् या उनको आफन्त पनि हामीले सम्झाएर बुझाएर पनि योपालि चाहिँ रविलामिछानेलाई पक्कै नै दिने।
पक्का हजुर, रासोपालाई किन दिनुहुन्छ?
100% म घर पनि जान्छु, भोट पनि रासोपालाई दिन्छु। किन दिनुहुन्छ
रासोपालाई तपाईँहरू त यहाँ सब रासोपा रासोपा भन्नुहुन्छ, के छ त्यस्तो रासोपामा?
होइन, के अरे रासोपा नभएको भने यो अफिसमा आज यो उसमा कार्यक्रममा आउने पनि थिएनौँ हामी।
एक दुईजनाले हुँदैन कि यहाँ सयौँ हजारौँ मान्छेहरूको मुखबाट अन्ली निस्किरहेको छ त रासोपा रासोपा।
मलाई रविलामिछानेलाई।
रविलामिछाने सिधै होइन? किन रविलामिछाने किन भन्दै हुनुहुन्छ तपाईँ?
रविलामिछाने भनेको यस्तो मान्छे हो कि अहिले नयाँ उदाउँदो एक युवक जागर भएको मान्छे हो। बुढापाकाले त देश खाएर खाइसक्यो, सिद्धाइसक्यो। हामीले उनलाई नमानेको होइन, मानेकै हो।
पाँच परिवार यतै छन्, हामी पाँचै परिवार पुरै सँगै जाने हो भोट हाल्नको लागि।
हजुर, सिँगै भोट हाल्नको लागि रवि लामिछानेको घन्टीमा हाल्न जानुहुन्छ।
हजुर, त्यो हाल्न जाने हो। बझाङबाट हामीले
त्यो तपाईँ घन्टीमा चाहिँ किन भोट हाल्नु पर्यो तपाईँलाई?
रवि लामिछानेको सबैतिर राम्रै लागिरहेको छ व्यवहार।
राम्रो लागेको छ।
हजुर।
बस बुकिङ गरेर यदि कोहीसँग त्यस्तो अवस्था छैन भने उहाँहरूले नै तपाईँको नागरिकता ल्याउनुहोस्, तपाईँको भोटर कार्ड ल्याउनुहोस्, तपाईँलाई केही पर्सेन्ट 50% चाहिँ छुट गराएर यदि आफ्नो देश बनाउनु छ भने यो बिदाको समय मेरो देशलाई भन्ने स्लोगनका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ। त्यही भएर तपाईँहरू पनि दर्शकहरू यदि उहाँहरूसँग कोलाबोरेट गर्न पनि सक्नुहुनेछ। 50% तपाईँहरूलाई नेपाल जानको लागि भाडा छुट गराउने कुरा आजका यस कार्यक्रमका सभापतिको मुखबाट, यस सम्पर्क मञ्चका अध्यक्षबाट पनि हामीले सुन्न पायौँ। रासोपालाई नै भोट किन, घन्टीमा भोट किन?
अब किनभने सर, हामीले विगत 35-36 सालदेखि हामीले विभिन्न पुराना दलका दललाई हेरेर आएका हौँ, दलमा आबद्ध भएका साथीहरूलाई हेर्दै आएका हौँ। जसरी जनताले परिवर्तन चाहेका थिए, जे चाहेका थिए, जनताले आफ्नो देशमा रोजगारी चाहेका थिए, त्यो पाउन सकिएन।
नेपाली प्रवासी नेपालीहरूलाई, दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने सकिन्छ भनेपछि यो फागुनको चुनावमा सम्पूर्ण हाम्रा नेपाली प्रवासीहरूले नेपालमा गएर उहाँलाई एउटा घन्टीको चिन्हमा मतदान गरेर आफ्नो मत खेर नजाओस् भन्ने कुराको धारणा राख्न चाहन्छु।
आज तपाईँ लगायत कतिजनाले रासोपामा प्रवेश गर्नुभयो?
म।
र जित्ने पनि छ र अगाडि हामी रासोपालाई अगाडि बढाउने पनि छौँ। युवाको देश हो, युवाले बनाउनु पर्छ, हाम्रो देश हामीले बनाउनु पर्छ।
दर्शकहरू सबैलाई नमस्कार गर्न चाहन्छु। म छु अनिल छेत्री। म चाहिँ अहिले यतिखेर भारतको कर्नाटकमा छु। यहाँ चाहिँ आज प्रवासी नेपाली सम्पर्क मञ्चले चाहिँ एउटा ठुलो कार्यक्रम आयोजना गरेको छ, जसमा आज अहिले नेपालमा राजनीतिको चलखेल यताउति राजनीतिको तपाईँको माहौल तपाईँलाई थाहा नै छ। बेङ्गलोरबाट चाहिँ कतिको सपोर्ट छ त? आज चाहिँ विशेष गरी भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने बेङ्गलोरमा भएका सम्पूर्ण प्रवासी नेपाली दाजुभाइहरू आज एकै ठाउँमा भेला भएर के गर्ने कसो गर्ने भनेर एउटा यो माथिको हलमा चाहिँ कार्यक्रम राखिएको छ। आज यो भिडियोमा के प्रस्तुत हुनेछ भने यहाँ जति जति उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ, प्रवासी नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँले बेङ्गलोरबाट कतिको सपोर्ट गर्छन् त? खालि बेङ्गलोरबाटै सपोर्ट गर्ने हुन् कि भोट हाल्नलाई नेपाल जाने हुन् तिनीहरू भन्ने कुराहरू आजको यो विषयमा हामी चर्चा गर्नेछौँ यो भिडियोमा। अनि त्यसपछि उहाँहरूलाई सोध्नेछु तपाईँको भोट केमा, किन रासोपालाई भोट भनेर आजको यो भिडियोमा हामी छर्लङ्ग तपाईँहरूलाई देखाउनेछु। यहाँभित्र चाहिँ सभ्य र भव्य तरिकाले साङ्गीतिक कार्यक्रमदेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरू, नाचगानदेखि लिएर भव्य र सभ्य तरिकाले भित्र कार्यक्रम आयोजना भइरहेको छ। म पनि तपाईँहरूलाई यहाँभित्र लैजाँदैछु। यहाँभित्र कस्तो के छ र यहाँको माहौल कस्तो छ र उहाँहरूले कसरी रासोपालाई, रवि लामिछानेलाई, बालेन शाहलाई सपोर्ट गर्नेछन् त। अब रवि लामिछाने आफै एउटा पार्टी सभापति मान्छे, त्यही माथि अब बालेन शाहलाई अबको नयाँ देशको प्रधानमन्त्री बनाउने भन्ने उद्देश्यले रासोपाले अहिले देशभरि प्रचार प्रसारदेखि लिएर हरेक कुराहरू गर्दैछ। रासोपाले अब जुन रासोपाको एउटा यो सङ्गठन छ, यो भारतबाट चाहिँ उहाँहरूले कसरी कतिको सपोर्ट गर्नेछन्, यहीँबाट मात्रै बोलेर सपोर्ट त हुँदैन होला, पक्कै पनि घर जानु पर्यो। यहाँदेखि एकदमै टाढा छ, किनकि नेपाल र भारतको बेङ्गलोर भनिसकेपछि त एकदमै टाढाको विषय रहेको छ। त्यही भएर यहाँदेखि घर जान्छन् कि जाँदैनन् होइन, के हुन्छ कसो हुन्छ भन्ने कुराहरू आजको भिडियोमा प्रस्तुत गर्नेछु। यहाँनिर मैले ठ्याक्कै हाम्रो दाजुभाइहरूलाई भेटिसकेको छु। हजुरलाई स्वागत छ।
हजुर, thank you.
हजुरको नाम?
देवराज जेठारा।
तपाईँलाई पनि स्वागत छ, तपाईँलाई पनि स्वागत छ। आउनुहोस् तपाईँ पनि। यहाँ के हुँदैछ भित्र एकचोटि यो विषयमा भनिदिनु न।
रासोपाको प्रशिक्षण तथा सांस्कृतिक कार्यक्रममा सहभागी।
प्रशिक्षण त रासोपाको प्रशिक्षण तथा सांस्कृतिक कार्यक्रम भन्नुभयो।
हजुर।
आज यहाँ के अरू के भइरहेछ त्यो बाहेक?
अरू यस्तै सांस्कृतिक कार्यक्रम, पार्टी
पार्टी प्रवेश होइन।
प्रवेश त्यस्तै।
तपाईँलाई सिधै प्रश्न गरिहालेँ, तपाईँको भोट योपालिको फागुन 21 मा कसलाई तपाईँको भोट?
भोट अहिलेसम्म चाहिँ भोटर आइडी नै बनाएको छैन, भोट पनि गरेको छैन।
बनाएको छैन।
अब समर्थन चाहिँ त्यही रासोपालाई नै।
रासोपालाई नै हो।
हजुर।
यदि तपाईँले भोट हाल्नु परेमा यहाँदेखि नेपाल जानुहुन्छ भोट हाल्नै?
भर्खर यता बेङ्गलोर आएको एक हप्ता जति भयो, म जाँदैन होला म त।
जानु हुँदैन।
हजुर।
जे होस् समर्थन चाहिँ छ।
हजुर, समर्थन।
रासोपालाई चाहिँ किन सपोर्ट गर्नुभयो तपाईँले?
अहिले नयाँ सबै नयाँ जेनेरेसन छ, बालेन मनपर्ने कामहरू राम्रो गरिरहन्।
राम्रो गरिरहेछन्। तपाईँ चाहिँ कुन ठाउँबाट हुन्छ नेपाल?
हजुर, त्यसै म बेलडाँडी 3 खैरीघाटदेखि।
धन्यवाद छ, thank you so much. Okay, त यसै गरी सरको नाम के भन्नुभयो?
मेरो नाम टिकाराम जैसी, नेपाल घर सुदूरपश्चिम कैलाली मोहनियाल गाउँपालिका, हाल अहिले बेङ्गलोर कर्नाटक राज्य कोतनुरमा बस्दै काम गर्दै आएको अहिले 2 साल भयो।
टिकाराम जैसी। हजुर, काम गर्दै हुनुहुन्छ। अनि भित्र रासोपाको आज हामी त अरू कुरा गर्नुभन्दा नि आज रासोपाको नेपालमा पनि त्यत्तिकै चर्चा छ। आज बालेन शाहले पनि आफ्नो मेयरको पद राजीनामा दिएर होइन रासोपाको अफिस कार्यालयमा प्रवेश गरिसक्नु भएको छ, तपाईँले थाहा पाइसक्नु भयो होला न्युजमा।
हजुर हजुर।
अब योपालि तपाईँ पनि यही रासोपाको कार्यक्रममा आउनु भएको छ, तपाईँको भोट चाहिँ कसलाई? सिधै तपाईँलाई प्रश्न।
अब मेरो भोट चाहिँ प्राथमिकता मेरो घर मेरो पहिलो समर्थक रासोपालाई, किनकि नयाँ शक्ति हो, नयाँ शक्तिलाई पनि एकचोटि चान्स दिउँ भन्ने हो।
रासोपालाई।
अब बुढाखाडाहरूले देश बेचेर खाइसके, उहाँहरूलाई अब कुर्सीबाट एकछिन आराम गर्न लगाएर अनि
यसो इतिहास पल्टाउँदाखेरि त पहिला पनि नयाँ एकचोटि जुन प्रचण्डले जनयुद्ध गरेर एउटा नयाँ क्रान्ति ल्यायो, खतरा सिट ल्याएको थियो, उहाँहरू पनि त्यो बेला नयाँ थियो। पछि बिस्तारै जाँदा उहाँहरूको काम मन परेन, भोलिदेखि रासोपाले पनि यस्तै गर्न सक्छ कि त?
अब यसमा हामी कार्यकर्ता या ऊ रासोपाप्रति विश्वासको एउटा उसले अब राम्रोसँग काम गरेपछि हामीहरूले उसलाई सपोर्ट गर्ने हो। अब एकचोटि अब रासोपा यानि कि रवि लामिछानेलाई एकदम अब पहिलोचोटि उदाएको पार्टी, सबैले जनताले मन पराइदिनु भएको, सबैले
भनेपछि अब ठिक छ, मैले बुझिसकेँ तपाईँको कुरा। तपाईँ फागुन 21 मा चुनावमा घर जानुहुन्छ कि जाँदैन?
घर जाने, फिक्स जाने भोटर।
फिक्स जानुहुन्छ। तपाईँको सङ्गठनमा कतिजना छन् यहाँ टोटल लगभग भित्र?
अब यहाँभित्र त छैन मेरो, अब जो हाम्रो त्यो हुर्मो आग्रा नगर समितिभित्र हामी 18-19 जना छौँ, त्यहाँभित्र मध्ये कमसेकम 10-15 जना जति हामी नेपाल जाने, पक्का पक्का जाने, पक्का रवि लामिछानेलाई एक छापे घन्टीमा भोट हानेर आउने कर्नाटकबाट।
नेपाल भोट हाल्न जानुहुन्छ पक्का हो नि? फेरि यहाँ हामी यहाँ कर्नाटकबाट होइन। अनि दाजु यसो के तपाईँको चाहिँ के कसलाई छ समर्थन नेपालीको फागुन 21 मा?
स्योर घन्टी।
घन्टी हो होइन? ए घर जानुहुन्छ भोट हाल्नै?
एकदम एकदम।
ढुक्कले हो नि फेरि। देख्नुभयो। तपाईँ चाहिँ कुन ठाउँबाट हुनुहुन्छ नेपाल?
म नेपालगञ्जबाट।
नेपालगञ्जबाट, कोहलपुरदेखि हुनुहुन्छ।
हजुर, कोलपुर।
नेपालगञ्ज।
अनि योपालि रवि लामिछानेलाई मात्रै किन भोट दिन खोजिरहेको तपाईँले, अरूले दिँदा हुँदैन?
नै अब हाम्रो अहिलेको आस्था भनेको रविन्द्र बालेन हो होइन। हामीले रोजेको, मनमुटुदेखि रोजेको, पहिलेदेखि हामीले सोचेको रोजेको मान्छे राजनीतिक उसमा आउँदाखेरि त अब स्योरले हामीले पनि प्रफुल्ल भएर एकदम मनबाट
भनेपछि बेङ्गलोरबाट पुरा सपोर्ट रवि लामिछानेलाई एकदमै है।
सपोर्ट एकदमै एकदमै।
हस्, धन्यवाद छ दाजु। यसै गरी आउनुहोस्, तपाईँसँग पनि कुरा गरौँ। अनि तपाईँको के छ, तपाईँको चाहिँ के छ योपालिको फागुन 21 को विशेषमा?
म त अब हिन्दू नगर कमिटीको म चाहिँ सचिव नै हो होइन।
हजुर
म चाहिँ 100% म घर पनि जान्छु, भोट पनि रासोपालाई दिन्छु।
हजुर, रासोपालाई किन दिनुहुन्छ? रासोपालाई तपाईँहरू त यहाँ सब रासोपा रासोपा भनिदिन्छ, के छ त्यस्तो रासोपामा?
किन दिनुहुन्छ भने होइन, के अरे रासोपा नभएको भने यो अफिसमा आज यो उसमा कार्यक्रममा आउने पनि थिएनौँ हामी।
थिएन। हजुर
तर रासोपा के छ भनेदेखि नि अहिले नयाँ उदाउँदो पार्टी उसले रवि जस्तै कुरा गरौँ रविलामिछानेको होइन, रविलामिछानेले तपाईँहरू थाहा आफूलाई थाहा छ, हामीले भन्नुभन्दा पनि स्वयं सब व्यक्तिलाई थाहा छ।
हजुर हजुर
के अरे केपी ओलीको काण्ड, के अरे गिरिबन्धु काण्ड, थुप्रै काण्ड, व्हाइट बडी काण्डहरू, यिनीहरू काण्ड आजसम्म कसैले निकालेको थियो?
हजुर
रविलामिछानेले निकालेको हो नि त त्यो काण्ड चाहिँ।
हजुर।
रविले त्यस कारण म समर्थन रविलामिछाने गर्छु।
त्यस कारण त्यसो भए रविलामिछाने देशको प्रधानमन्त्री या बालेन_शाह देशको प्रधानमन्त्री भइसकेपछि देश कायापलट हुन्छ तपाईँको विचारमा?
मजाले कायापलट हुन्छ, त्यो देश बन्छ, देश बन्छ, देश नेपाल बन्छ।
हुन्छ।
म 100% नेपालमा जान्छु, बेङ्गलोर छोडेर नेपालमा बस्छु म 100%।
तपाईँ पनि अब यहाँदेखि जानुहुन्छ त्यसो भए, अनि भोट हाल्न पनि जानुहुन्छ? अब त्यसो भए भोट हाल्न पनि जानुहुन्छ।
भोट हाल्न 100% जान्छु म।
त्यसो भए अब यसरी कोही नेपाली दाजुभाइ रासोपाले जितिसकेपछि बेङ्गलोरमा अरूको ठाउँमा दुःख गर्नु परेन होइन त तपाईँको विचारमा?
परेन यस्तो, त्यो परेन भने सबैसँग यस्तो हुन सक्छ भन्न सक्दैन होइन।
हजुर,
तर यद्यपि सबै दाजुभाइहरू पहिला जस्तो चाहिँ देश नेपालमा यो बेङ्गलोरमा आएर चाहिँ के अरे यो दुःख गर्नु चाहिँ पर्दैन। जहाँसम्म हाम्रो देश नेपाल चाहिँ केही शुद्धिकरण हुन्छ, नेपालमा चाहिँ हाम्रो रोजगार चाहिँ मिल्छ हाम्रो यसोमा भन्ने हाम्रो यसमा मलाई आशा छ।
मिल्छ भनेर। अरू केही भन्नु छ?
छैन, धन्यवाद।
अरू नेपाली दाजुभाइहरूलाई हामी आउँदैछौँ भन्ने टाइपको केही छैन?
नेपाल दाजुभाइ हामी खुसी हुन्छौँ। नेपाली दाजुभाइ भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रविलामिछाने हामी यहाँ विदेशबाट भोट हाल्नु तपाईँहरू आउँदै तपाईँहरूसँग भोट हाल्न आउँदैछु भन्ने उहाँलाई पुरा आश्वासन दिन चाहन्छु।
आशा छ। हस्, धन्यवाद छ। देख्नुभयो दर्शकवृन्द, मैले यहाँनिर केहीजना मान्छेहरूसँग कुरा गरेको छु, उहाँहरूले रासोपा रासोपा भन्दै हुनुहुन्छ। अरू त परको कुरा, अझै यहाँदेखि गाडी बुकिङ गरेर नेपाल रासोपालाई भोट हाल्न जान्छु भन्ने साथीहरू पनि भेटिनु भएको छ। यसै गरी तपाईँ पनि आउनु न, तपाईँसँग पनि कुरा गरौँ। तपाईँको शुभ नाम?
मेरो नाम दिपक आग्रे,
दिपक आग्रे। कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
बझाङ मस्टा 6 रिलु गाविस 6बाट।
मस्ता 6बाट हुनुहुन्छ। तपाईँको चाहिँ योपालिको फागुन 21 को चुनावमा चाहिँ कसलाई समर्थन छ तपाईँको चाहिँ?
मलाई रविलामिछानेलाई,
रविलामिछाने सिधै होइन? किन रविलामिछाने किन भन्दै हुनुहुन्छ तपाईँ?
रवि लामिछाने भनेको यस्तो मान्छे हो कि अहिले नयाँ उदाउँदो एक युवक जागर भएको मान्छे हो। बुढापाकाले त देश खाएर खाइसक्यो, सिद्धाइसक्यो। हामीले उनलाई नमानेको होइन, मानेकै हो। उनीहरूले देश डुबाइसक्यो। अब उनलाई पनि हेरेकै हो, केपीलाई होइन, यो शेरबहादुरलाई होइन, प्रचण्डलाई होइन, अब यिनीहरूले सबैले देश खुकुलो पारिसक्यो।
मतलब तपाईँले सबैलाई हेरेर अब अन्तिम विकल्प रासोपा ठान्नुभयो।
अन्तिम विकल्प रासोपा।
अब त्यसो भए तपाईँ पनि घरै जाने हो कि यहीँबाट यत्तिकै सपोर्ट हो तपाईँको पनि?
म घरै जान्छु।
घर जाने, चुनावमा भोट हाल्न घर जाने हो।
चुनावमा माघ फागुनको 2 गते जसरी भए पनि यहाँबाट
2 गते यहाँबाट हिँड्नुहुन्छ, 21 गते चुनाव छ।
21 गते चुनाव छ, 21 यहाँबाट म जसरी भए पनि यो राप्रपालाई म रासपालाई म भोट हाल्न नेपाललाई जान्छु।
हजुर, रासोपालाई भोट हाल्न जानुहुन्छ। हस्, धन्यवाद छ। देख्नुभयो दर्शकबिनहरू, यहाँनिर एकदमै क्रेज नै रासोपाको क्रेज बनिरहेको छ। यहाँभित्र पनि रासोपाकै मिटिङ छ। म जति जतिजना यहाँ मैले भेट्ने छु उहाँहरूको प्रतिक्रियाहरू लिनेछु। दर्शकबिनहरू, हामी आज यो भिडियोमा थुप्रै मान्छे, थुप्रै नेपाली दाजुभाइहरूसँग कुरा गर्नेछु। यसै गरी हाम्रो यहाँनिर एउटा दिदी हुनुहुन्छ, तपाईँलाई स्वागत छ दिदी।
नमस्ते, मेरो नाम तुलसी।
कहाँदेखि हुनुहुन्छ?
म चाहिँ नेपाल धनगढी, अहिले चाहिँ सर्जापुरदेखि।
सर्जापुरदेखि। यहाँ के को लागि आउनु यति भन्नु?
अहिले चाहिँ यता प्रोग्राम थियो प्रवासी नेपालीहरूको, यसै सांस्कृतिक कार्यक्रम।
के को प्रोग्राम रहेछ यहाँ?
कहिलेकाहीँ सन्डे सन्डे हाम्रो छुट्टी हुन्छ, कहिलेकाहीँ यसो रमाइलो गर्नुपर्छ भनेर सबैलाई बोलाउनु भएको हामीलाई, अनि त्यस्तै कि
हजुर हजुर। अनि भित्र त रासोपाको बारेमा पनि पार्टीको बारेमा पनि कुरा भइरहेको रहेछ होइन? अनि त्यसपछि यो विषयमा के भन्नुहुन्छ? राजनीति विषयमा, नेपालको राजनीतिक विषयमा के भन्नुहुन्छ?
म के थाहा छैन त्यस्तो मलाई।
थाहा छैन त्यसो भए। हुन्छ, धन्यवाद। यदि रविलामिछानेलाई चिन्नुहुन्छ?
चिन्छु।
अब तपाईँको भोट कसलाई त योपालि फागुन 21 मा?
घन्टीलाई।
घन्टीलाई।
हजुर,
ठिक, घर जानुहुन्छ भोट हाल्न त्यसो भए?
जान्छौँ जान्छौँ।
जानुहुन्छ है? हस्, धन्यवाद।
धन्यवाद।
यति नै सोध्न खोजेको। सर नमस्ते।
नमस्ते सर।
आउनु सर, एकछिन कुरा गरौँ।
हजुर, मेरो नाम नरबहादुर विष्ट,
हजुरको शुभ नाम? नरबहादुर विष्ट। कहाँदेखि हुनुहुन्छ सर?
म जेपी नगर नगर समितिको अध्यक्ष हो र अहिले चाहिँ हाम्रो प्रवासी नेपाली सम्पर्क मञ्च कर्नाटक राज्य समितिको आज चाहिँ यो चुनाव सम्बन्धी लक्ष्य गरेर त्यसलाई चाहिँ सांस्कृतिक कार्यक्रम र अहिलेको फागुन 21 गते हुन लागेको कार्यक्रमको लागि यहाँ हाम्रो कार्यक्रम भइरहेको छ।
हजुर। यहाँ कार्यक्रम हो। अनि योपालिको फागुन 21 मा अब रासोपाकै कुरा छ भित्र, अब पक्कै पनि भोट त रासोपामै होला तपाईँको होइन?
हजुर, अहिलेको नयाँ शक्ति र नयाँ पार्टी रासपा राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
थोरै अगाडि आउनु। हजुर हजुर
हामीले मात्र एउटा घन्टीको चुनाव चिन्हमा भोट हाल्ने होइन कि सम्पूर्ण नेपाली जनताहरू प्रवासमा बस्नुहुने र स्वदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले अब सचेत भएर, जसरी चितवनका जनता सचेत भएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई दुई पटक उहाँलाई निर्वाचित गराउनु भएको थियो, त्यस्तै तरिकाले अहिले पनि नयाँ शक्तिका जस्तै बालेन, जस्तै रविलामिछाने, सागर ढकाल, अन्य अन्य जो युवा शक्तिहरू हुनुहुन्छ, जेनजी पुस्ताका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई बहुमतका साथ अब विजय गराउनु हुनेछ भन्ने हामीले आशा भरोसा गरेका छौँ। त्यसै कारणले गर्दाखेरि हामी प्रवासमा पनि नेपाली सम्पर्क मञ्चद्वारा सञ्चालित विभिन्न किसिमका सङ्घ संस्था र विभिन्न किसिमका हाम्रो एउटा सहयोगी संस्थाहरू सहयोगी संस्थामा आबद्ध भएर हामीले नेपालको एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गर्ने गरी र उहाँहरूलाई जिताउने गरी अबको 21 गतेको चुनावमा, अब आउने 21 गतेको चुनावमा घन्टीलाई भोट हाल्नुहुनेछ। र यहाँबाट तपाईँहरूको मिडिया मार्फत मैले के जानकारी दिन चाहन्छु भने जति पनि प्रवासमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, कामको सिलसिलामा प्रवासमा बस्नुहुन्छ र उहाँहरू आफूले यदि जान सकिन्छ भने कोसिस गर्नुहोला, 100% जाने कोसिस गर्नुहोला। र यदि जान सकिन्न भनेदेखि यहाँबाट एउटा मेसेज के दिनुहोला आमा बुवालाई भन्यो भने अबको नयाँ विकल्प, नयाँ पार्टी र नयाँ सोच र नयाँ अवधारणा साथ घन्टीमा प्लिज जसरी पनि भोट गर्नुहोला भनेर आमा बुवा दाजुभाइ वल्लो पल्लो घरको छर छिमेकलाई दिनुहोला, मेसेज दिनुहोला, भन्नुहोला भनेर भन्न चाहन्छु।
भनेपछि तपाईँ पनि जानुहुन्छ, चुनाव हाल्न जानुहुन्छ, भोट हाल्न?
म पनि जान्छु अवश्य, भोट हाल्न जान्छु, अवश्य जान्छु।
हजुर,
र प्रवासमा बस्नुहुने जति पनि हुनुहुन्छ साथीहरूलाई म अपिल गर्न चाहन्छु, जानुहोला र भोट हाल्नुहोला, बहुमतका साथ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुहोला भन्न चाहन्छु। जय घन्टी, जय देश।
हस्, धन्यवाद छ दाजु। हस्, देख्नु भयो दाजुभाइहरूसँग कुरा गरिरहेको छौँ, सबैजना घन्टी घन्टी भन्ने हुन्छ।
धन्यवाद।
एकचोटि दाजु तपाईँसँग कुरा गर्नु मिल्छ कि? तपाईँ चाहिँ कसलाई भोट हाल्ने?
म त रवि लामिछाने।
रवि लामिछानेलाई।
हजुर, मेरो चाहिँ बझाङ हो, म यहीँको वाचम्यान हुँ।
तपाईँको घर चाहिँ कता पर्यो? ए, यहीँको यही बिल्डिङको वाचम्यान हुनुहुन्छ।
त्यो बिल्डिङ वाचम्यान हजुर हो,
अनि भोट हाल्न रवि लामिछानेलाई जानुहुन्छ यो बिदामा, बिदा लिएर जाने?
जानुहुन्छ हजुर। म यो बिदा लिएर।
हेर्नु दर्शकबिनहरू, जसले पनि रवि लामिछानेलाई नै भोट हाल्छु भनेर एकदमै उत्साहका साथ, अझ यहाँभन्दा पनि मैले अहिले केही मान्छेहरूसँग कुरा गरेँ, यो बिल्डिङभित्र एउटा ठुलो कार्यक्रम हुँदैछ, यहाँभित्र अझै धेरै मान्छेहरू छन्, उहाँहरूको सोच विचार के छ म बुझ्ने नै छु। तबसम्मको लागि हामी सँगै रहनुहोला, हाम्रो भिडियो हेर्दै गर्नुहोला।
अझै 5 परिवार छन् यतै, 5 परिवार यतै छन्।
हजुर, के भन्नुभयो? हजुर,
हामी पाँचै परिवार पुरै सँगै जाने हो भोट हाल्नको लागि।
सँगै भोट हाल्नको लागि रवि लामिछानेको घन्टीमा हाल्न जानुहुन्छ।
हजुर, त्यो हाल्न जाने हो। बझाङबाट हामीले
त्यो तपाईँ घन्टीमा चाहिँ किन भोट हाल्नु पर्यो तपाईँलाई?
रवि लामिछानेको सबैतिर राम्रै लागिरहेको छ व्यवहार।
राम्रो लागेको छ, त्यसो भए ठिक छ।
हजुर हजुर।
हजुर, रासोपाको सर, एकचोटि कुरा गर्नु मिल्छ तपाईँसँग? तपाईँको शुभ नाम?
मेरो नाम पुष्कर विष्ट, मेरो कैलाली।
कताबाट आउनुभयो? हजुर,
म अहिले घोडाघोडी नगरपालिका वडा नम्बर 5 को राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
त्यसो भए अब चुनाव नजिकै छ, नेपालको राजनीतिक माहौल तपाईँलाई थाहा नै छ, योपालि रासोपालाई नै भोट किन, घन्टीमा भोट किन?
हजुर सर, हजुर सर। अब किनभने सर हामीले विगत 35-36 सालदेखि हामीले विभिन्न पुराना दलका दललाई हेरेर आएका हौँ, दलमा आबद्ध भएका साथीहरूलाई हेर्दै आएका हौँ। जसरी जनताले परिवर्तन चाहेका थिए, जे चाहेका थिए, जनताले आफ्नो देशमा रोजगारी चाहेका थिए, त्यो पाउन सकिएनन्। त्यसैले नयाँ युवा जोस जाँगर भएका, राम्रो सकारात्मक सोच भएका, सफा मन भएका युवालाई हामीले यो देशमा ल्याएर हामी नेपालीहरूले आफ्नै देशमा केही गर्न सक्छौँ कि, केही रोजगारी पाउँछौँ कि, हाम्रो देशमा केही राम्रो हुन्छ कि, राम्रो सडक, खानेपानी, यातायात हामी पाउँछौँ कि भन्ने आशले हामीले राष्ट्र।
ठिक छ, मैले ठिक छ प्रवासमा चाहिँ धेरै सपोर्ट देखिरहेको छु होइन, तर एउटा कुरा, तपाईँ भोट हाल्नको लागि फागुन 21 मा जानुहुन्छ कि नै, यो प्रश्न मात्रै गर्न चाहन्छु।
एकदम सर, म अब केही 3-4 दिनपछि म गइरहेको छु। म केही आएको 10-15 दिन मात्र भयो।
गइहाल्नुहुन्छ त्यसो भए।
म आफ्नो एउटा काम भन्दा नि आफ्नो विशेष कामले आएको थिएँ, आफ्नो व्यक्तिगत कामले।
हजुर,
त्यो काम सकेर म अब 3-4 दिनदेखि 3-4 दिनभित्र म हिँडिहाल्छु। त्यहाँ साथीहरूले पनि बोलाइरहेछन् बारम्बार घर घर।
तपाईँको तर्फबाट चाहिँ रासोपा रवि लामिछाने बालेन शाहलाई कति भोट जान्छ ल भन्नु?
ल हाम्रो ल मेरो तर्फबाट भन्दा नि मेरो अहिले मेरो घोडाघोडी नगरपालिका वडा नम्बर 5 को म सभापति हो।
तपाईँको सिङ्गल तर्फबाट, तपाईँकोबाट मात्रै, व्यक्तिगत तर्फबाट।
मेरोमा कम्तीमा पनि 2500 भन्दा हाराहारीको भोटरहरू छन्।
हजुर,
म धेरै त म झुटा आश्वासन यति दिन्छु उता दिन्छु भन्दैन, 700-800 भोट म मेरो वडाबाट म आफ्नो व्यक्तिगत तान्न सक्छु।
रवि लामिछाने।
किन भनेपछि मैले 270-80 जना मैले रासोपाको क्रियाशील सदस्यता पार्टीका सदस्य मैले दिलाइसकेको छु।
हजुर,
त्यही भएर मेरा वडा नम्बर 5 वासी जनताहरूले रासोपाका जुनसुकै एउटा मत जुनसुकै उम्मेदवारले पनि हामी मतदानमा आतुर छन्, किनभने यो देशमा युवा खोजिरहेछ। त्यसै कारणले ल हुन्छ, म ल ल हुन्छ सर।
हस्, thank you so much. हस्, ल दर्शकवृन्दहरू, हामीले थुप्रै मान्छेसँग कुरा गरिरहेको छ। तपाईँले यहाँ अगाडि के भइरहेको छ भन्ने कुराहरू राम्रोसँग बुझिराख्नु भएको छ, सुनिराख्नु भएको छ। त्यसै गरी हामीसँग दुईजना फेरि दाजुहरू भेटिनु भएको छ यहाँ। तपाईँलाई स्वागत छ पहिला त।
हजुर, धन्यवाद सर।
हजुर, अनि के छ, आरामै हुनुहुन्छ? तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ सरोज सरगम।
सरगम। कुन ठाउँबाट हुन्छ नेपाल?
हजुर, म चाहिँ नेपाल बझाङ जिल्ला।
बझाङ जिल्लाबाट हुन्छ सर।
हजुर,
यहाँ चाहिँ किन आउनुभयो? हामी चाँडो चाँडो कुरा गरिहालौँ।
यहाँ चाहिँ हामी आज रासोपाको कार्यक्रम थियो होइन, हामी चाहिँ कलाकारको हिसाबले म चाहिँ मलाई निमन्त्रणा थियो, त्यही भएर आएको थिएँ।
हजुर हजुर हजुर,
समय र आफ्नो बिजी व्यस्तताका कारण ड्युटी गर्नुपर्ने भएर अलि ढिलो पुगेँ, अहिले जाँदैछु म।
अहिले निस्किँदै हुन्छ। ठिक छ, अब हजुर सर जाँदै हुन्छ होइन? ठिक छ, अब हामी सिधै विषयवस्तुमा आइहालौँ। तपाईँ अब जुन फागुन 21मा तपाईँ एक त सार्वजनिक मान्छे हो, कलाकार भनिसकेपछिमा होइन, योपालिको फागुन 21मा तपाईँको भोट कसलाई?
अब भोट भनेपछि अब हामीले अहिलेसम्म मैले भोट कसैलाई दिएको पनि छैन र दिएपछि मेरो भोट खेर नजाओस्, जुन कि हाम्रो युवा पुस्ता राम्रो, जो हामीलाई पार्टीको मतलब छैन, जुनसुकै पार्टी होस्, राम्रो म गर्न सक्छु, म यो देशमा केही गर्न चाहन्छु भन्ने युवा कोही हुनुहुन्छ भने म घर गयो भने त्यसैलाई दिनेछु होइन।
हजुर,
पार्टी नहेरी, कुनै पनि दल नहेरेर त्यसलाई नै भोट दिनेछु म गयो भने, नत्र सायद हामी यहीँ छौँ, गइन्न होला, सकिन्न होला, अर्काको देशमा छौँ।
यही छ होइन, यति नै।
यति नै छ।
Thank you so much sir. एउटा केही गीत बनाउनु गाउनु एउटा गुनगुनाइदिनु त, तपाईँ एउटा कलाकार मान्छे अब।
धन्यवाद सर। गीत चाहिँ
तर एल्बम गाइदिनु।
मेरो एल्बम पनि छ, ठिकै छ, त्यसको बारेमा गरौँला।
एउटा गीत
म एउटा सानो टुक्का यहाँ अलि हामी बाहिर पनि छौँ, गाउने जस्तो अवस्था त छैन, तैपनि म एउटा टुक्का गाउँछु है त।
तर एक टुक्का गाइदिनु।
म आमाको बारेमा केही सानो टुक्का गाउनेछु। आमा हो रुँदै हेर्छु विगतका पानामा, फुल फुलाउँदै हुर्कायो सानामा, बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, के बिरामी भयो। धन्यवाद।
हस्, thank you so much sir है त। हस्, नमस्ते सर।
कलाकारको हिसाबले धन्यवाद ल।
यसै गरी म तपाईँलाई जोडेँ है त, धन्यवाद। तपाईँको शुभ नाम?
हजुर, मेरो नाम टिएस खड्का। म चाहिँ सगरमाथा शास्त्रीय कलाकार मेम्बर र नेपालमा देउडा गीतको सर्जक पनि, मोडल पनि भन्नुपर्छ।
हजुर, हजुर चाहिँ हजुर हजुर हजुर
मलाई विशेष गरी यहाँ हाम्रो रासोपाले हामीले इन्भाइट गरेको हाम्रो संस्थालाई, हाम्रो संस्थाको नाम सगरमाथा शास्त्रीय कलाकार हो, त्यही भएर हाम्रो संस्थाको रूपमा आएको भन्नुपर्छ।
आउनु भएको। अनि अब म आजको मेरो विषयवस्तु नै त्यही छ होइन, किनकि तपाईँको भोट कसलाई हो आजको विषयवस्तु नै होइन, तपाईँको भोट चाहिँ कसलाई हो चुनावमा?
अब एउटा मेरो विचारबाट म कलाकार भएको हैसियतले म भन्न चाहन्छु, जहाँसम्म बुढा भन्दा नि युवा अवस्थालाई राम्रो होला जस्तो लाग्छ। जो अब पार्टीगत भन्दा नि व्यक्तिगत राम्रो होला जस्तो लाग्छ।
हजुर,
जुनै पनि होस्, राम्रो गर्ने भएपछि कुनै एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्र कुनै पनि होस्, आफ्नो ठाउँबाट राम्रो नेता उठ्यो भनेपछि उसलाई सपोर्ट।
उसैलाई
जहाँसम्म मैले युवा नै भनेपछि जहाँसम्म राष्ट्र पनि समर्थक छु मैले।
राजसभा भोट हाल्नु जानुहुन्छ कि नै?
भोटमा जान्छु, म जान्छु।
जानुहुन्छ है। Okay, thank you so much दाइ, यति नै कुरा हो। Thank you है त दाइ। ओके, देख्न सक्नुहुन्छ हामी धेरै जसो मान्छेको मुखबाट रासोपा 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 सुनिरहेका छौँ। अब भित्र हलमा अझै थुप्रै मान्छेहरू हुनुहुन्छ, अझै म तपाईँहरूलाई थुप्रै मान्छेसँग कुरा गराउनेवाला छु। एक दुईजनाले हुँदैन कि यहाँ सयौँ हजारौँ मान्छेहरूको मुखबाट अन्ली निस्किरहेको छ त रासोपा रासोपा। माथिबाट आउँदै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ हामी। सायद मैले उहाँसँग अघि कुराकानी गरिसकेको छु। आकिब, केही बोल्नुहुन्छ तपाईँ? के छ? हेलो, केही छ अब नेपालको राजनीतिबारे के छ अब अहिले अवस्था, केही कुरा गर्न सकिन्छ?
के अरे अहिलेको जल्दो बल्दो चाहिँ हाम्रो चाहिँ अहिलेको तत्कालीन जो अवस्था छ, अहिले जुन अवस्था आयो पछिल्लो समयमा नेपालमा, हामी अब के अरे प्रवासीहरू पनि धेरै अलिकति उत्सुकतामा पनि छौँ हामीहरू होइन।
हजुर,
अलिकति हामीहरूलाई पनि अब घरतिर जाने अब नयाँ सोच, नयाँ विचार होइन, नयाँ पार्टी। अब हामीहरू चाहिँ अब स्वतन्त्रतिर लागेर भयो भने राम्रो व्यक्तिहरूलाई चाहिँ मजा तरिकाले साथ सपोर्ट गरेर एउटा कुरा जिताउँ। यो एउटा नयाँ पार्टीलाई पनि एकचोटि बुझौँ।
भनेपछि रवि लामिछानेलाई भोट तपाईँको त्यसो भए?
नयाँ अब हाम्रो स्वतन्त्र पार्टी रवि बालेन।
चुनावमा भोट हाल्न जाने कि नै?
त्यही त, त्यो हेरौँ न अब यसो समयले साथ दियो भने, टाइम मिल्यो भने जानु पर्ला, सकेसम्म जानु पर्ला।
जान पर्ला। हस्, thank you so much. दर्शकबिनहरू, म आइसकेको छु अहिले यो जुन कार्यक्रम भइरहेको ठाउँमा, तर यो साउन्ड यहाँ सुनिरहेको छ कि छैन त्यो मलाई राम्रोसँग थाहा छैन। तपाईँ यता आउनुहोस्, मैले यहाँ पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ पुरै राजसभाको कार्यक्रम हो। साउन्ड डिस्टर्ब छ, म तपाईँहरूलाई एकछिनपछि यहाँको बारेमा सबै कुराहरू देखाउने नै छु, हामीसँगै रहनु होला। दर्शकबिन, हामीले थुप्रै दाजुभाइहरूसँग कुरा गरिसकेको छु। राजसभा सबैकोबाट राजसभा यदि कि यहीँदेखि बस बुकिङ गरेर यदि कोहीसँग त्यस्तो अवस्था छैन भने उहाँहरूले नै तपाईँको नागरिकता ल्याउनुहोस्, तपाईँको भोटर कार्ड ल्याउनुहोस्, तपाईँलाई केही पर्सेन्ट 50% चाहिँ छुट गराएर यदि आफ्नो देश बनाउनु छ भने यो बिदाको समय मेरो देशलाई भन्ने स्लोगनका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ। त्यही भएर तपाईँहरू पनि दर्शकहरू यदि उहाँहरूसँग कोलाबोरेट गर्न पनि सक्नुहुनेछ। 50% तपाईँहरूलाई नेपाल जानको लागि भाडा छुट गराउने कुरा आजका यस कार्यक्रमका सभापतिको मुखबाट, यस सम्पर्क मञ्चका अध्यक्षबाट पनि हामीले सुन्न पायौँ। त्यसै गरी अझै हामी यहाँ बुझौँ के छ माहौल, एकचोटि हामीसँग यहाँनिर हुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ, स्वागत छ तपाईँलाई पनि।
नमस्कार, नमस्ते, आराम छु,
आरामै हुन्छ? के छ अब सिधै आज पोइन्टमा कुरा गर्नुपर्दा तपाईँसँग तपाईँले अस्ति भेटिसकेको छु होइन?
हजुर।
अब तपाईँहरूका थुप्रै सङ्गठनहरू छन्, योपालिको भोट कसलाई?
यो पालि रवि लामिछानेलाई।
रवि लामिछाने। किन रवि लामिछानेलाई?
अब यत्रो साल काङ्ग्रेसले, एमाले, माओवादीले लुट्यो होइन, एक चान्स हामीले दिनु पर्यो, युवा हुन्, हामी पनि युवा छौँ होइन।
हजुर।
यो साल चाहिँ रवि लामिछानेलाई पक्कै नै 100% हो। चाहे हामी गएर होस् या नगएर होस्, यहाँ बेङ्गलोरको जति पनि हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, फोनद्वारा होस् या उनको आफन्त पनि हामीले सम्झाएर बुझाएर पनि योपालि चाहिँ रवि लामिछानेलाई पक्कै नै दिने हो।
पक्का भोट। तपाईँको के छ विचार छ? तपाईँको
म त खुम्खारै अब भन्नुपर्दा विगत लामो समयदेखि नै अब एमाले काङ्ग्रेस गर्दै गर्दा मेरो परिचय, म सानो परिचय पनि दिन्छु।
हजुर।
मेरो नेपाल घर चाहिँ बझाङ जिल्ला तलकोट गाउँपालिका वार्ड नम्बर 4 हो।
हजुर।
मेरो नाम चाहिँ दिनेश साई हो। भारतमा बस्दै गर्दा अहिले चाहिँ म कर्नाटक राज्यको सहकोषाध्यक्ष भएर मैले काम गरिरहेको छु होइन। बसाइ चाहिँ यता मेरो कमनल्ली हो। अब राजनीतिको कुरा गर्नुहुन्छ भने सम्पूर्ण देश विदेशमा रहनुहुने हामी अब युवाहरू एकदमै विदेश पलायन भएका छौँ। हामी पनि साना बच्चाहरू फ्यामिली आमा बुवा छोडेर विदेशतिर प्रस्ताव भएका छौँ। धेरै लामो समय भइसक्यो विदेश कुर्दा कुर्दै लामो समयदेखि अब राजनीतिको कुरा गर्नुहुन्छ, भोटको कुरा गर्नुहुन्छ भने हामीले एमाले काङ्ग्रेस गर्दै 30-40 वर्ष हामीले एमाले काङ्ग्रेसलाई नै दिएको हो। तर पनि हामीले केही त्यसबाट केही पनि हामीले पाउन सकेनौँ। विदेश नै कुर्नुपर्ने, विदेशतिर नै भाग्नुपर्ने अवस्था आयो। त्यही कारणले एकचोटि हाम्रो भोट चाहिँ घन्टीमा दिउँ न त, के कस्तो हुँदो रहेछ, केही न केही सुधार आउँछ यति बेला भन्ने हामीले प्रत्येक कुनै पनि देश विदेशमा रहेका साथीहरू युवाहरू जागिसकेका छन्। अब हामीले जाग्नुपर्छ। अब नेपालमा गएर हुन्छ अथवा यहीँबाट कुनै माताहतमा अथवा भोटिङ सिस्टम यहीँबाट हुन्छ भने
तपाईँहरू चाहिँ यहीँ बसेर सपोर्ट गर्नुहुन्छ कि नेपाल जानुहुन्छ?
नेपाल जाने हो, पक्कै नै नेपाल जाने हो।
हामी पक्का नेपाल नै जाने हो।
कसैसँग
तपाईँहरूको तर्फबाट कति भोट आउँछ त त्यसो भए राजसभालाई?
मेरो तर्फबाट सायद मेरो गाउँकै पुरै नै आउला। मैले किनभने चाहिँ यहाँ बेङ्गलोरमा समाजसेवी पनि राम्रै काम गरेको छु होइन।
हजुर। हजुर।
मलाई धेरै मान्छेले चिन्नुहुन्छ, जान्नुहुन्छ, उनीहरूलाई हात जोडेर पनि हो कि अझ पनि बेङ्गलोरदेखि कोही जान चाहनुहुन्छ भने भोटर आइडी र नागरिकता देखाउनुहोस्, टिकट छैन भने टिकट हामी पनि हालिदिन्छ।
हजुर। हजुर, सबै पनि त्यही होला है।
हो, एकदम हाम्रो कर्नाटक राज्य अध्यक्षज्यूले ऋषिराम सरले भनिसक्नुभयो, नेपालमा कुनै पनि अगर नेपाल जान सक्ने अथवा आर्थिक भौतिक कुनै त्यस्तो समस्या छ भने हामी गाडी टिकट दिएर पनि हामी पठाउन सक्ने हामीले एउटा हाम्रो राजसभाको बेङ्गलोरभरि बस्ने साथीहरूलाई अथवा आमा बुवाहरूलाई हामीले एउटा सन्देश दिएका छौँ।
जाने नै दिदी बस्नु न। हजुर।
सकेसम्म हामी आफ्नो तरिकाले लैजान्छौँ, सकेन भने हामी सबै सम्पूर्ण साथीहरूको माताहतमा चाहिँ हामीले दुई चारवटा बस यहाँबाट लिने भन्ने एउटा हाम्रो समन्वय भएको छ राजसभाको। अब सबैजना जानुहुन्छ, अब म पनि जान्छु, मेरो फ्यामिली सबैजना हामी प्राय सबैजना हामी बेङ्गलोरभरिको अथवा अन्य कुनै दिल्ली अब कुनै पनि ठाउँका साथीहरू एकदम प्रवासबाटै भएर पनि हामी सक्रिय छौँ र जान्छु पनि, पक्का नै जान्छु।
जाने। हुन्छ, हस्, धन्यवाद छ दुवैजनालाई। Thank you so much sir, thank you. देख्न सक्नुहुन्छ दर्शकहरू, हामीले थुप्रैसँग कुरा गर्दैछौँ। म अब सबैसँग सर्ट सर्ट कुरा गर्दैछु। तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँलाई त मैले आज पार्टी प्रवेश गरेको पनि देखिरहेको थिएँ, हो?
मैले आज त्यही हो, अब यो त्यो खुलाएर चाहिँ भन्न मिल्दैन होइन, किनभने चाहिँ नै त्यो व्यक्तिगत हो, अब मेरो आफ्नो सोच हो, धारणा हो एउटा।
कुन पार्टीमा हुनुहुन्थ्यो भन्दा अगाडि? हजुर। हजुर, किन आउनुभयो राजसभामा, किन आउनुभयो?
किनभने चाहिँ हामीले विगत मैले आउनुको मूल कारण के भन्नु चाहिँ 15-20 साल मेरो बुवाको दिनदेखि भनौँ, बाजेको दिनदेखि 40 सालदेखि हामीले एउटा राजनीति भन्ने कुरा मैले त सिकेको छैन त्यति, म जान्दा पनि जान्दैन, तर बाउले बुवाले बाजेले जसैले गर्नुभयो, उहाँले काङ्ग्रेसलाई आजमाउनु भयो, माओवादीले आजमाउनु भयो होइन, एमाले आजमाउनु भयो, तर देशको परिवर्तन भन्ने कुरा कहीँनिर पनि देखेन।
हजुर। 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 हजुर।
हामी एउटा कुरा म भन्छु, 2012को गणना अनुसार इन्डियामा भएको प्रवासी हाम्रो जनसङ्ख्या भनेको 40 देखि 70 लाख भनेको थियो भनेपछि अहिलेको स्थिति 10 वर्षको यताको स्थिति हेर्ने हो भनेपछि 1 करोड र 1.25 करोडको हाराहारीमा हाम्रो इन्डियामा नै हुनुहुन्छ। त्यो पनि मैले बुझेको। त्यही भएर हामीले सम्पूर्ण पार्टीहरूलाई अजमाइसक्यो भने अबको धारणा, अब नयाँ सोच हाम्रो सभापतिज्यूले जुन ल्याउनु भएको छ त्यही खुसी र त्यही उमङ्ग देखेर एउटा हामी पनि युवा हौँ होइन, हामीले त्यो धारणा सोच लिएर उहाँको सपोर्ट गर्ने स्थिति हामीमा परिवर्तन भएको हुँदाखेरि अब आगामी दिनहरूमा पनि म सम्पूर्ण छरिएका बसेका नेपाली प्रवासी नेपालीहरूलाई, दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने सकिन्छ भनेपछि यो फागुनको चुनावमा सम्पूर्ण हाम्रा नेपाली प्रवासीहरूले नेपालमा गएर उहाँलाई एउटा घन्टीको चिन्हमा मतदान गरेर आफ्नो मत खेर नजाओस् भन्ने कुराको धारणा राख्न चाहन्छु।
आज तपाईँ लगायत कतिजनाले राजसभामा प्रवेश गर्नुभयो बेङ्गलोर?
मैले लगायत भन्दाखेरि मेरो समूह, म पनि एउटा समूहको अध्यक्ष हुँ, मसँग अहिले 50 जना युनिट छ होइन, मैले 50 जनालाई चलाइरहेको छु।
हजुर हजुर हजुर
मेरो पार्टीको तर्फबाट मैले 3 जनालाई प्रवेश गराएँ।
हजुर हजुर।
हामी निस्वार्थ भावनाले, कुनै स्वार्थ छैन, केही छैन, निस्वार्थ भावनाले हामीले एउटा युवाको नाताले हामीले जुन पार्टीलाई सपोर्ट गर्ने हाम्रो स्थिति थियो, अहिले मनस्थिति बनाएको थियो, त्यो सोचले गर्दाखेरि म खुसीको साथ अहिले राजसभामा प्रवेश गरेको छु। मेरो 3 जना साथीहरू हुनुहुन्छ, उहाँले प्रवेश गर्नुभयो।
भनेपछि अब तपाईँ पनि आउनु न, तपाईँ अब जानुहुन्छ चुनावमा भोट हाल्न?
एकदम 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 हाल्छु, किन हालिन्छ हालिन्छ।
घन्टीमा हालिन्छ भोट? तपाईँ चाहिँ कहाँदेखि हुनुहुन्छ खासमा?
म सुदूरपश्चिम मैनागढ कञ्चनपुर तिलकपुर मेरो घर हो।
कञ्चनपुरबाट। हजुर
हजुर, यहाँ चाहिँ बेङ्गलोर इन्दिरानगरमा बसिरहेको छु। म पनि उहाँकै समूहको कोषाध्यक्ष राहुल नेपाली मेरो नाम हो।
हजुर हजुर
सरस्वती बचत तथा ऋण समूहको म कोषाध्यक्ष हो।
हजुर
मेरो पनि पूर्ण रूपमा पूर्ण सहमत छ। मलाई पनि रवि लामिछानेजी देखेर म पनि धेरै इम्प्रेस भएको छु।
हजुर।
उहाँसँग आउनुको मुख्य कारण के हो भन्दाखेरि अहिलेसम्म जो हाम्रो बाजे बजै आमा बुवाले दाइ भाइले जसले पनि सरकारबाट जे अपेक्षा गरेको थियो अहिलेसम्म मैले बुझेअनुसार जानेअनुसार हामीले त्यो पाएको छैन। जे हामीले अपेक्षा राखेका थियौँ यदि त्यो पाएको भए अहिले हामीले यो परदेशमा आएर राम्रो नराम्रो गाली जे पनि अर्काको दुःख कष्ट सहेर यस्तो गर्नुपर्ने अवस्था आउने थिएन भन्न चाहन्छु। अब मेरो मूल रासोपामा आउनुको कारण त्यही हो कि युवाले देश बनाउनुपर्छ, युवालाई चलाउनुपर्छ, बुढापाकाहरूलाई त हलाउनुपर्छ। बुढापाकाले चलाएको वर्षौँ भइसक्यो, दशकौँ भइसक्यो, फेरि पनि उनीहरू आफ्नो भुँडी भर्ने र आफ्नो गोजे भर्ने काम मात्र गरिरहेछन्। हामी गरिब
तपाईँको विचारमा चाहिँ के साँच्चीकै राजसभाको सरकार बन्छ त नेपालमा?
हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो क्षेत्रबाट हामी पूर्ण रूपमा कोसिस गर्नेछौँ। एक तिहाई भनेपछि 90% हिसाबमा हामीले रासोपालाई पूर्ण सहमत दिएर हामीले जिताउनुपर्छ। हाम्रो धारणा पनि त्यही छ, मेरो तर्फबाट पूर्ण सहमत छ र म विश्वासले पनि भन्न चाहन्छु कि यो पालि हाम्रो 82मा 84मा हुने चुनावलाई 2 साल पछाडि लगाएर 82मा हुने यो एउटा परियोजना बनाएको छ। यसलाई हामीले पूर्ण हिसाबमा रासोपालाई समर्पित गर्नुपर्छ भन्न चाहन्छु र जित्ने पनि छ र अगाडि हामी रासोपालाई अगाडि बढाउने पनि छौँ। युवाको देश हो, युवाले बनाउनुपर्छ, हाम्रो देश हामीले बनाउनुपर्छ भन्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद छ दुवैजनालाई, शुभकामना छ। हस्, thank you so much. हस्, thank you, thank you sir. हामीले आज यहाँ थुप्रै मान्छेहरूले आज रासोपामा पनि प्रवेश गरेका छन्, किनकि अरू पार्टीमा चाहिँ भविष्य देखिएन, यी बुढाहरूले देश बनाएनन्, अब रासोपामा आशा जागेको छ भन्दै धेरैजना बेङ्गलोरवासीहरूले आज रासोपामा पार्टी प्रवेश पनि गरेका छन्। दर्शकबिनहरू, अब हामी भिडियोको अन्त्यमा छौँ। तपाईँहरूलाई अझै पनि केही कुराहरू यहाँ देखाउनेछु। एकचोटि हामी धेरैजना पुरुष साथीहरूको रेस्पोन्स त लियौँ कि, तर महिला दिदीबहिनीहरूको पनि लियौँ त एकचोटि। तपाईँलाई स्वागत छ दिदी, तपाईँ चाहिँ कहाँदेखि हुनुहुन्छ?
हजुर नमस्कार, म सरस्वती बचत।
सरस्वती बचतबाट हुनुहुन्छ। यहाँ चाहिँ के को लागि आउनुभयो?
यहाँ अब लेट पुग्यो मैले।
के थाहा भएन?
हजुर थाहा भयो त्यो भोटका लागि त्यो हजुर त्यो
हजुर, भोटको लागि। तपाईँको यसपालिको फागुन 21 को भोट कसलाई दिनुहुन्छ त त्यसो भए?
अब हामीलाई अब जो हाम्रो देशको राम्रो गर्छ समूहको
रासोपा नै हो सर, हाम्रै समूहको मेम्बर
ए, तपाईँ चाहिँ समूह भएपछि
हाम्रो एउटै समूहका सम्पूर्ण सदस्यहरूलाई हामी सबै
सरस्वती बचत तथा ऋण समूह इन्क्लुडिङ 50 मेम्बर्स सब रासोपामा छौँ।
सबै रासोपामा चुनावमा भोट हाल्नु जानुहुन्छ त्यसो भए?
सब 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 हजुर जान्छौँ। हामीलाई नेपालले चाहेपछि हामीले केही पनि हामी गरिसक्छौँ, हामी जाने हौँ।
गरिसक्नुहुन्छ। अनि तपाईँ यहाँ चाहिँ किन बसिरहनु भएको छ? के को कारणले बसिरहनु भएको छ?
अब के गर्नु, अब रोजगार छैन नेपालमा, अब रोजगार हामीलाई अब पेट त पाल्नै पर्यो, त्यही भएर हामीले परदेश अब नेपालमा रोजगारी भएपछि हामी यहाँ परदेशमा आउने थिएन, यति टाढा बालबच्चा छाडेर हामी यति टाढा आउनु हाम्रो केही थिएन।
हजुर हजुर,
नेपालमा रोजगार छैन, क्या पता निको नेता आएपछि रोजगार हुने हो कि, हामीले आफ्नै गाउँमा खान पाइने हो कि, अब त्यही आशा छ योपाला। अब हेरौँ अब के हुन्छ।
है,
त्यही आशामा हामी जिरहेछौँ। अब हेरौँ, अब यही पालाको भोटमा को जित्छ, कस्तो प्रगति गर्छ, हामी पनि अब विचार गर्छौँ।
त्यही है। हस्, धन्यवाद छ।
हस् त, धन्यवाद।
दाइलाई के भन्छ लास्टमा?
नमस्कार।
हजुर,
प्रवासी नेपाली सम्पर्क मञ्च भारतद्वारा आयोजित आज कर्नाटक राज्यमा म अर्जुन बहादुर चुनारा श्री सरस्वती बचत तथा ऋण समूहको एउटा सल्लाहकार हुँ।
ल फोन।
आज हामीलाई प्रवासी नेपाली सम्पर्क मञ्चद्वारा एउटा न्यानो निम्तो पाएकामा हामी आउन बाध्य भयौँ। त्यही भएर अहिले हामी यहाँ आउनुभएका छौँ।
अब सिधै भोट चाहिँ कसलाई त्यसो भए दाइ?
भोट यसो हो, अब हामीले पहिला त अब धेरै काङ्ग्रेस एमाले अनि काङ्ग्रेस एमाले रापर हलोमा त्यहीमा पनि हाल्यौँ हामीले। तर अहिलेको जनरल अनुसार अहिले हाम्रोका एकदम महान नेता रविलामिछाने, बालेन_शाहजी हुनुहुन्छ, खगेन्द्र सुनारजी हुनुहुन्छ, ज्ञानेन्द्र शाहीजी पनि आउनुभयो भन्ने कुरा सुनिएको छ। एकदम हाम्रो नेपालमा अहिले एकदम राम्रा युवा नेताहरू भयो भने हाम्रो देश सुध्रिन्छ कि भन्ने मैले एकदमै मनदेखि हृदयदेखि नै मैले सोचेको छु। त्यही भएर अहिले हाम्रो चुनाव चिन्ह भनेको घन्टी नै छ।
घन्टी हो, भोट हाल्न जानुहुन्छ कि नै?
एकदम जाने सब परिवार लगायत हाम्रो सरस्वती बचत तथा ऋण समूहका 50 जना सदस्य छौँ। 50 जनाका छोराछोरी लगाएर हामी कमसेकम 200-250 भन्दा पनि बढी हुनेछौँ। हामी जसरी भए पनि यो फागुन 21 गते हामी जसरी पनि घन्टी चुनाव चिन्हमा जानेछौँ।
Thank you so much. Okay दर्शकबिनहरू, तपाईँले सुनिसक्नुभयो। अब म धेरै बोल्नुभन्दा पनि हाम्रो जुन जुन हामी जो जोसँग कुरा गऱ्यौँ उहाँकै मुखबाट सुनिसक्नुभयो कि पुराना पार्टीहरूले केही गर्न सक्दैनन्, यिनीहरू बुढा भइसके, केही पनि गर्दैन। अबको आशा भरोसा भनेको रासोपा भनेर हामीले सबैको मुखबाट सुनिसकेका छु। तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँहरूलाई चाहिँ यसपालिको चुनाव फागुन 21 को चुनावमा कसले नेतृत्व गर्नुपर्छ? आफ्नो सही मान्छे, सही उम्मेदवारलाई चुनेर तपाईँहरूले पनि आफ्नो राम्रो क्यान्डिडेटलाई भोट गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता अनिल छेत्री पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।